ओके साथीहरू, भर्खरै यो इपिएस कोरिया शाखाबाट चाहिँ एउटा नोटिस आएको छ र अब यसमा भन्ने हो भने जति पनि साथीहरू इस्यु भइसकेरी एलसी आएको छ त्यो साथीहरूको चाहिँ एलसी फरवार्ड गर्नुपर्ने हुन्छ हैन, हजुरलाई थाहा नै छ। अब एलसी फरवार्ड गर्ने बेलामा चाहिँ यो विशेष गरी कस्तो हुन्थ्यो भने पहिला चाहिँ एचआरडी कोरियाले जुन हाम्रो शाखा रहेको छ शाखाले आफै साइन गरेर आफै फरवार्ड गर्ने काम गर्थ्यो पहिला हैन। अब खास गरिरहेकै छ, अहिले पनि गरिरहेको छ, तर केही अब त्यही रिलेटेड रहेर चाहिँ अहिले चाहिँ एउटा नोटिस ल्याएको छ जुन एचआरडी कोरियाले। सो यो नोटिस चाहिँ आजै आएको छ, 12 महिना 25 गते रहेको छ र अब यसको बारेमा के रहेछ डिटेलली कुराहरू बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यस्तै लेटेस्ट अपडेटहरू हजुरलाई मैले जानकारी गराइहाल्नेछु है त। सो त्यति नै भन्न चाहेँ र बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। ओके, जुन यो रोजगार अनुमति प्रणाली इपिएस मार्फत दक्षिण कोरिया जाने जुन रोस्टरमा रहेको साथीहरू हुनुहुन्छ हैन, श्रमिकहरू, उहाँको रोजगारदाताबाट छनौट भइसकेपछि लेबर कन्ट्र्याक्ट अथवा एलसी यो सूचना प्रकाशन भएको मितिबाट हजुर श्रमिकहरू आफै इपिएस कोरिया शाखा ग्वारको ललितपुरमा उपस्थित भएर प्रमाणित गरी उठाउने निर्णय वैदेशिक रोजगार विभागबाट 2081 12 महिना 25 गते भएको हुँदाखेरि सोही बमोजिमको जानकारी हुन सबैमा सम्बन्धित यो सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ है त। अब यहाँ चाहिँ के छ भन्दा आजसम्म चाहिँ हजुरको एलसी आइसकेपछि आफै साइन भएर आफै जान्थ्यो, आफै फरवार्ड हुन्थ्यो भने तपाईँले चाहिँ अबको दिनबाट हजुरले एलसी चाहिँ आफैले साइन गर्नुपर्ने हुन्छ, त्यो पनि स्वयं गएर है त। हजुरको एलसी आइसकेपछि तपाईँ आफै गएर आफैले उपस्थित भएर त्यहाँ चाहिँ साइन गरेर अनि फरवार्ड गर्नेछ है। हजुरले त्यो कुरा बुझ्नुभयो होला। र यो चाहिँ अब चेन्ज भइसकेको छ। यो चाहिँ पहिला चाहिँ हाम्रो अटो साइन हुन्थ्यो भने अब चाहिँ चेन्ज भइसकेको छ। सो हजुरलाई चाहिँ यही इन्फर्मेसन दिन चाहेँ। आशा छ भिडियो हेल्पफुल भयो होला। यदि हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। र हजुरको मनमा कुनै कुराहरू छ भने कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। र अब यो नोटिसको बारेमा पक्कै पनि थाहा पाइसक्नु भएको छ। सो आजको लागि यति नै, फेरि नेक्स्ट डे नेक्स्ट टपिकको साथ पक्कै पनि आउनेछु। त्यतिन्जेलको लागि सबैलाई बाई बाई।